प्रत्येक साल मिस्टर एन्ड मिस दार्जिलिङ हामी अर्गनाइज गर्ने गर्दछौँ। हाम्रो यो सिजन 2 थियो है, र सिजन 2 को बादमा हामी चाहिँ के गर्छौँ भन्दाखेरि एभ्री इयर जुन चाहिँ मिस्टर एन्ड मिस दार्जिलिङ हामी निकाल्छौँ र जो विनर्सहरू लिएर हामी अगाडि कतिवटा सोसियल एक्टिभिटी, सोसियल कामहरू गर्छौँ हामी। अनि कतिवटा प्रोजेक्ट्सहरूमा पनि हामी भाइ बहिनीहरूलाई मिलाएर गर्छौँ, कतिवटा प्रोजेक्ट्सहरूमा हामी हेल्प गर्छौँ है। अन्त उनीहरूले पनि भोलि दिनमा देख्दै जाओस्, यो कुरोहरू सिक्दै जाओस् र उनीहरूले धेरैजनालाई गाइडेन्स गरोस् भनेर चाहिँ हाम्रो थ्रुबाट यो सो अर्गनाइज गरिएको हो।
कसको तर्फबाट अर्गनाइज गरेको भाइ, डिटेल्स तपाईँको?
हजुर, सो अर्गनाइज चाहिँ त हाम्रो तपाईँको KC Brothers film production house भइहाल्यो है, फिल्म प्रोडक्सन हाउस छ। अनि केसी ब्रदर्स तपाईँको मोडलिङ स्टुडियो छ। अनि तपाईँको जति पनि दार्जिलिङको जनताहरू हुनुहुन्छ, उहाँ कतिजना हामीसँग टाइअप भएर उहाँहरूको हेल्पमै हामीले इभेन्ट गर्ने गर्दछौँ एभ्री इयर।
यो इभेन्ट कहिले भएको भाइ?
यो हाम्रो हुन त 25 तारिक हाम्रो फिनाले थियो र पनि अब कतिजनाको इक्जाम्सहरू हुँदा, कतिवटा उयो हुँदाखेरि चाहिँ हाम्रो इन्टरभ्यू चाहिँ अहिले बादमा गर्दैछौँ यो कुरो।
अनि यसमा विजेताहरू तपाईँले नै चिनाइदिनुहोस् न, को को के के भयो।
हजुर, विजेतामा हाम्रो हजुर, हाम्रो फर्स्ट जुन चाहिँ मिस दार्जिलिङ 2020 चाहिँ हाम्रो करिना छेत्री उहाँ हुनुहुन्छ। मिस्टर दार्जिलिङ 2020 तपाईँको हाम्रो यहाँनिर निरज हुनुहुन्छ है। अन्त त्यस्तै गरी mister Darjeeling first runner up यहाँ हुनुहुन्छ, mister Darjeeling second runner up Dhirajji हुनुहुन्छ र miss Darjeeling first runner up यहाँनिर हुनुहुन्छ है। त्यसरी नै हाम्रो एकजना चाहिँ अलिकति इक्जामले गर्दा आउनु सक्नु भएन, थर्ड रनर अप जो थियो सेकेन्ड रनर अप। सो बादमा उहाँसँग के कसो हुन्छ हेरौँ है।
जो टाइटल उहाँहरूले जित्नुभयो नि, यस पश्चात तपाईँहरूले के के उहाँहरूलाई प्रोभाइड गर्नुहुँदैछ, के छ त्यसमा?
हजुर हजुर हजुर, सबैभन्दा नम्बर वान कुरो त एउटा हामीले प्रोभाइड गर्नु भन्ने कुरो, एउटा सबैभन्दा ठुलो कुरो दिनु भनेको टाइटल हो है। टाइटल त हामीले उहाँहरूले जितिसक्नु भएको छ र बादमा पनि कतिवटा जस्तै हाम्रो फिल्म प्रडक्सन हाउसबाट वर्षमा एक दुईचोटि एउटा नत्र दुईवटा जस्तो मुभी चाहिँ हामी निकाल्ने गर्दछौँ। त्यसमा पनि अब उहाँहरूले चान्स पाउने नै छ र पनि कतिवटा कुरोमा उनीहरू आफै पनि कतिवटा अफर्सहरू आइरहेको छ अहिले। जब उनीहरूले टाइटल जितिसक्यो, अब उनीहरूकोबाट पनि धेरै अफर्सहरू उनीहरूलाई आइरहेको छ। अब त्यो अफर्समा उनीहरूले कस्तो प्रकारले काम गर्छ, के गर्छ भन्ने चाहिँ अब मलाई लाग्छ उनीहरूबाटै जान्नु चाहिँ अलिकति इच्छुक छु म।
अब टाइटल मिस दार्जिलिङको जितेर एकदमै खुसी लागिरहेको छ मलाई। पुरा अपर्च्युनिटिजहरू पाउँदैछु म, अब प्रोजेक्टहरूमा पनि काम गर्ने इच्छा छ, अब गर्दैछु अहिले वर्क।
कस्तो कस्तो अपर्च्युनिटिज तपाईँले यो जिते पश्चात तपाईँले अफरहरू पाइरहनु भएको छ?
अहिले फोटोग्राफर्सहरूबाट अफर्सहरू आउँदैछ, अन्त त्यो इभेन्ट्सहरूको लागि पनि भन्नुहुँदैछ, अन्त केसी फिल्म प्रोडक्सन्सहरूबाट पनि।
म त खुसी नै छु है, तर अझै खुसी चाहिँ मेरो त्यति बेला पाउँछु जब मैले मान्छेहरूलाई केही, हाम्रो जनताहरूलाई केही गरेर होइन, जब हाम्रो यता केसी प्रोडक्सन हाउसबाट अनि जति पनि सिनियर पोलिटिकल लिडर्सहरू हुनुहुन्छ उहाँबाट हेल्प पाउँछु। अनि मैले जब त्यति बेला पाएर चाहिँ जब मैले आफ्नो ठाउँको मान्छेहरूलाई केही गरेर टाइटलको भ्याल्यु देखाएर केही गर्नेछु, त्यति बेला चाहिँ उनीहरूको मुखबाट मैले केही सुन्नु पाउँदा चाहिँ त्यति बेला चाहिँ अझै ठुलो खुसी लाग्नेछ मलाई त्यति बेला चाहिँ लाग्छ। अनि अफरहरू भन्दा चाहिँ एउटा मुभी रिसेन्टली खेलेको छु है, त्यो पाएँ। अनि फेरि पनि अरू पनि आउँदैछ, प्लस यता हाम्रो केसी प्रोडक्सनबाट दाहरूले, सरहरूले होइन, म्यामहरूले भन्नुहुँदैछ फोटोग्राफीको लागि प्लस मोडलिङहरूको लागि पनि आउँदैछ धेरै अपर्च्युनिटिजहरू।
तपाईँहरू के भन्नुहुन्छ?
पहिला सर्वप्रथम नमस्ते दार्जिलिङ। सो म चाहिँ प्रथम थापा एन्ड म फर्स्ट रनर अप। अनि yeah, we are working on projects. हाम्रो पनि प्रोजेक्ट्सहरू आउनु लागिरहेको छ। अब मेरो पनि इन्ट्रोडक्सन भिडियो थियो। सो इन्ट्रोडक्सन भिडियोमै मैले भनेको थिएँ कि I do something related to plastic. अनि हामीले के अरे अब दार्जिलिङ अब यसो हेऱ्यो भने यहाँ के भन्छ स्टेसन धेरै मैला छ, अब जग्गाहरू धेरै मैला छ। त्यो अब त्यसलाई अघि लग्नुको लागि अब हामी के गर्छौँ, प्लास्टिक रिलेटेड के गर्छौँ भनेर हाम्रो प्रोजेक्ट छ अहिले चाहिँ।
हजुर, धेरै धेरै नमस्कार हाम्रो सबै जनताहरूलाई। सबभन्दा पहिला तपाईँलाई यो भन्न चाहन्छु, यो कम्पिटिसन गर्नुभन्दा पहिला धेरै उत्सुकताभित्र बसिराखेको थियो, के चिज गर्नुपर्छ, सबैको लागि एउटा हिसाबले गर्नुपर्ने भनेर। अनि जहिले चाहिँ तपाईँको प्रोग्राम आयो, प्रोग्रामले हिसाबले म गर्दै गरेँ, सबभन्दा बेस्ट दिएँ। We tried, सबैजनाले हामीले बिलिभ गर्छ कि पार्टिसिपेसन जुन चाहिँ छ सबभन्दा राम्रो हो, पार्टिसिपेसन नै सबभन्दा धेरै कला हो। अनि यो चाहिँ जुन चाहिँ टाइटल मलाई यो पाएपछि मलाई त यो लाग्छ कि सधैँ कि एउटा केही रेस्पोन्सिबिलिटी जुन चाहिँ आउँछ त्यसले पावर पनि आउँछ तपाईँकोमा, त्यसको चाहिँ कहिले मिसयुज हुनु हुँदैन।
त्यसलाई चाहिँ अगाडि बढाउनु पर्छ। अनि कसरी चाहिँ मतलब त्यसलाई लग्नु चाहिँ मेरो यो विचार चाहिँ छ कि मतलब एउटा चाहिँ इभेन्ट जस्तो हिसाबले एउटा टिम होस्, हामी सबै तिनजना जुन चाहिँ छ हामी सबै मिलेर प्रोजेक्ट्सहरू लिनु चाहँदैछ। जसरी एउटा प्रोजेक्ट जसरी मलाई उहाँले भन्नुहुँदै थियो लाइक प्लास्टिकको जुन चाहिँ छ अलिकति ब्यानहरू जुन चाहिँ गराउनु छ, त्यसमा चाहिँ अलिकति अगाडि बढेर हामीले मतलब एउटा सोकेस गर्नु चाहँदैछ। Like we would just like to go ahead because हामीलाई यो एउटा टाइटल पाएपछि we become responsible र त्यो रेस्पोन्सिबिलिटीलाई अगाडि बढाउनु चाहँदैछौँ हामी।
त पुरै राम्रो फिल भयो जब मैले फर्स्ट रनर अपको उयो गरेको थिएँ, because like मैले पनि पहिला सोच्दाखेरि त लागेको थिएन कि I would come up so close भनेर। But then like as time passes and then as we had the grooming classes for one week, त्यति बेला लाइक पुरा राम्रो कुरा सिक्नु पाएँ। फर्स्ट अफ अल त मैले एक्सपिरियन्स सिक्नु पाएँ। फर्स्ट अफ अल के अरे पेसेन्स राख्नु सिकेँ, पुरा चिज सिकेको छु। लाइक सानो सानो कुरामा कति चाहिँ कति लाइक हुन्छ नि अब कसरी चाहिँ तिमी ह्यान्डल गर्छौ कस्तो खालको सिचुएसन सबै सिकाउनु भयो अजमत सरले। I am so thankful to sir. अन्त पुरा खुसी लाग्यो। अब like I can't express in words, I can't describe in words. It is just a pleasure and honour able to get this crown. I'm so thankful.
Obviously sponsorship लिनुपर्छ एउटा इभेन्ट गर्नु, it's very hard and difficult है दार्जिलिङ जस्तो जग्गामा। र पनि एउटा तपाईँको एउटा एक्सन्स हो है, एउटा गर्छु भनेपछि हामीले गर्नै पर्छ र एभ्री इयर गर्ने नै गरेको छौँ हामीले। स्पोन्सरसिपमा हामीले अभियसली सबै अब सबैजना पोजिटिभली त हामीसँग आउँदैन, किनभने कतिजनाले कमिटमेन्ट गरेर फर्किनेहरू पनि हुन्छ है। गुनासो धेरै हुन्छ एउटा एज अ अर्गनाइजर भएपछि सबैले बुझ्छ यो कुरोहरू। तर पनि मलाई लाग्छ जतिजनाले सपोर्ट गर्नुभएको छ, जतिजनाले हामीलाई माया गरेर एभ्री इयर हामीसँग सँगै बसेर हाम्रो गुड टाइम्समा पनि ब्याड टाइम्समा पनि साथ दिएर चाहिँ यो इभेन्ट सक्सेसफुल जस जसले गराउनु भएको छ, म उनीहरूलाई एकदमै मनबाटै thank you so much भन्न चाहन्छु।